नमस्कार, यातायात क्षेत्रको पहिलो आधिकारिक मिडियामा यहाँहरूलाई स्वागत छ। हामी यातायात क्षेत्रको पहिलो मिडियाको रूपमा यातायात टिभी.com, यातायात टिभी युट्युब च्यानल र यातायात टिभी फेसबुक मार्फत यहाँहरू समक्ष आइरहेका छौँ र यसको सुरुवाती चरणमा हामी यातायात क्षेत्रका समस्या, सम्भावना र समाधानका विषयहरूमा बहस चर्चा सुरु गरिरहेका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका महासचिव राजेन्द्र विक्रम बानिया। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
मैले सुरुवात कहाँबाट गरेँ भने यो ट्रक र मानिसको जीवनको सम्बन्ध के हुन्छ भन्ने विषयबाट अलिकति।
अहिले यो के छ भने जनमानसमा र समाजमा पनि थाहा हुनुपर्ने कुरा चाहिँ यही हो क्या। अब यसलाई आदिम युगबाट यसको इतिहासलाई हेर्दै जाने हो भने धेरै चरणहरू पार गर्दै आजको यो ट्रक यातायातमा आइपुगेको हो। नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि अहिलेसम्म पनि ट्रक यातायात नभएर अहिले खच्चर भेडाले ढुवानी गर्ने अवस्था छँदैछ। अहिले झनै पहाडी एरिया र सहरी एरियाहरूमा चाहिँ अब ट्रक यातायातले नै ढुवानी गरेको अवस्था छँदैछ। त यसको इतिहास त्यति लामो पनि छैन हेर्ने हो भने नेपालमा। हामीलाई नै थाहा छ, राणाकालमा बोकेर सवारी साधन ल्याएर काठमाडौँ उपत्यकामा सञ्चालन गरेको र सबैभन्दा पहिला यो धर्मपथ भन्ने जुन ठाउँ हो त्यहीँबाट सुरु भएको सवारी साधन, त्यो धेरै लामो इतिहासै छैन, यो 7 सालभन्दा केही समय अगाडि हो। र अहिले आएर चाहिँ अहिले नेपालको ट्रक यातायात भनेको अत्याधुनिक प्रविधिमा र झन्डै झन्डै विकसित राष्ट्रहरूमा सञ्चालन हुने सवारी साधनको स्तरमा आएर चाहिँ सञ्चालनमा रहेको छ। तर मुख्य गरेर यहाँले भन्नुभएको कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो क्या। आज जनरली भन्दाखेरि नुनदेखि सुनसम्म त्यही ट्रकले ल्याउँछ। अहिले त्यो कानमा लाउने सुन पनि त्यही ट्रकमा ओसारेर देखिन्छ हैन। हाम्रो प्रत्येक दैनिक जीवनमा भान्सामा प्रयोग हुने नुन पनि हुन्छ, चामल, दाल, तेल, तरकारीदेखि लिएर हामीले लगाउने साधनदेखि लिएर हैन सौन्दर्यका सम्पूर्ण सामान चाहिँ ट्रकबाट आउँछ। र ट्रक यातायात नहुँदो हो भने यसको कल्पना पनि गर्न सकिन्न। हुन त अन्तर्राष्ट्रिय स्तरमा यातायातका साधनलाई तीन किसिमले हेरिन्छ हैन। एउटा सडक यातायात, अर्को जल यातायात, अर्को हवाई यातायात। हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा जल यातायातको सम्भावनै छैन। त्यस्तै गरेर हवाई यातायात असाध्यै महँगो छ। हाम्रो चाहिँ चाहेर नचाहेर के हो त भन्दाखेरि यही हैन स्थल यातायातमा ट्रक नै हो र यही ट्रकले चाहिँ हाम्रो जीवनमा आवश्यक पर्ने सम्पूर्ण कुराको परिपूर्ति गरेको छ। अहिले मेडिसिटीमा उपचार गरिरहेको त्यो अपरेसन थिएटरभित्रको त्यो ल्याम्प पनि हाम्रो ट्रकले ल्यायो क्या। र त्यो अहिले त्यो एनेस्थेसियनले त्यो बिरामीलाई एनेस्थेसिया दिने जुन ऊ हो त्यो पनि हाम्रो ट्रकमै आइपुगेको हो। तर न त्यो डक्टरलाई थाहा छ यो ट्रकबाट आएको छ भनेर, न बिरामीलाई थाहा छ ट्रकबाट आएको छ भनेर, न त्यो हस्पिटल सञ्चालकलाई थाहा छ ट्रकबाट आएको भनेर। यति महत्त्वपूर्ण चिज छ जीवनमा, तर आजसम्म कसैले यसलाई चाहिँ नि बुझाउने कोसिस पनि गरेन र मान्छेले बुझ्न पनि चाहेन। इभन यो स्टुडियो निर्माण गर्नेलाई पनि थाहा छैन कि यो कहाँबाट आयो यो बत्ती भनेर। त्यसैले यो असाध्यै महत्त्वपूर्ण कुरा छ। तर यति हुँदाहुँदै पनि अब मैले भनिहालेँ, जनरल मान्छे जो काम गर्छ उसलाई त थाहा छैन भनेपछि अहिले त्यो नेपाल सरकारको आधिकारिक कुर्सीमा बस्नेलाई झन् के थाहा। स्पेसली मैले भन्न खोजेको चाहिँ हाम्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई यसको महत्त्व उहाँले बुझ्नु भएन र यो प्लानरले बुझेन, जो योजना आयोगमा बसेर काम गर्छन्, जसले चाहिँ आफूलाई विज्ञको रूपमा प्रस्तुत गर्छन्, यो देशको विज्ञ हौँ, हामी यो गर्न सक्छौँ, आज म यो ठुलो युनिभर्सिटीबाट पढेर आएँ र भनेर भन्ने विज्ञलाई पनि यसको अन्तर्कथा चाहिँ थाहा भएन। यति ठुलो भेग क्षेत्रको अहिलेसम्म यातायात नीति नै छैन। हेर्नु, स्वास्थ्य नीति छ, शिक्षा नीति छ, हैन, अर्थनीति छ, के यातायातमा नीति नै नचाहिने? नीति भनेको त आजको यातायातलाई 5 वर्षपछि कहाँ पुर्याउने, 10 वर्षपछि कहाँ पुर्याउने, 20 वर्षपछि कहाँ पुर्याउने, यसले यसको गुणस्तरमा कहाँ लैजाने, सेवा सुविधामा कहाँ लाने, उपभोक्तालाई कति हदसम्म चाहिँ यो महँगीबाट व्यवस्थित यातायात गराएर चाहिँ मूल्य वृद्धिमा यसबाट कसरी चाहिँ नि घटाउने भन्ने कुराको जुन यातायात नीति हुनुपर्ने त्यो यातायात नीति भएन। एउटा खेसराको रूपमा सिम्पल यातायात नीति छ। त्यो कुनै पनि नीति बनाइसकेपछि त्यो नीति परिपूर्ति गर्नको लागि त्यसमा विभिन्न इन्स्टिट्युसनहरू हुनुपर्ने हो, हैन? बजेटको व्यवस्था हुनुपर्ने हो, त्यो नीति अनुसारको कार्यान्वयन गर्नलाई त्यहाँ मेन पावरको कर्मचारीको आवश्यकता हुनुपर्ने हो, विभिन्न स्थानमा यो के भन्छ कार्यालयहरू खुल्नुपर्ने हो। त अहिले तपाईँ हामीले गएर त्यो यातायात सचिवलाई सोध्यौँ भने के हो यातायात नीति भन्दाखेरि अननोन छ, थाहै छैन उहाँलाई।
एउटा चाहिँ ट्रक भन्ने बित्तिकै के बुझ्नुहुन्छ भनेको बालुवा बोकेर अनि पानी चुहाउँदै रोडमा चाहिँ बालुवा झार्दै हिँड्ने एउटा सवारी साधन भन्ने एउटा परिचय रहेछ। अर्को परिचय रहेछ सडकमा चाहिँ अरू सवारी साधन, मोटरसाइकल, साइकल, अरू अरू साना सवारी साधनलाई पेल्दै हिँड्ने एउटा सवारी साधन भन्ने रहेछ। अर्को चाहिँ दुर्घटनामा क्रूरता देखाउने भनेको कोही मान्छे एक्सिडेन्ट भएर केही ठक्कर लगाइहाल्यो भने पछाडि फर्केर पनि त्यसलाई खिच्ने सम्मको त्यस्तो चाहिँ इमेज यो ट्रकले बनाएको रहेछ। यहाँले अहिले भन्नुभएको त्यस्तो जुन हरेक जीवनको हरेक पाटोमा जोडिएको ट्रकको सार्वजनिक छवि चाहिँ यस्तो बनाएर छ। यो के कारण बन्यो होला, यसमा यथार्थता कति छ, त्यो बन्नुको कारण के छ?
अहिले सिम्पल्ली चाहिँ नि पब्लिकले बुझ्ने कुरा त के छ भने ट्रकहरूको चाहिँ हेपाई प्रवृत्ति छ, होइन? यी यावत कुराहरू त आएकै छन्। यतिसम्म कि हाम्रो ट्रिपरलाई यमराजको संज्ञा पनि दिएको छ, जुन चाहिँ हामी एकदम खेदजन्य कुरा हो। हामी त्यस्ता कुराहरूमा भर्त्सना नै गर्छौँ, होइन? अब पहिलो कुरो यहाँले भन्नुभएको ट्रकहरू भनेको हाम्रो जनजीवनसँग असाध्यै जोडिएको हुनाले यो कुनै पनि बेला जहाँ पनि सञ्चालनमा रहिरहेको हुन्छ, होइन? ट्रक सँगसँगै टिप्पर पनि आउँछ। टिप्पर भनेको यस्तो चिज हो जसले निर्माण सामग्री बाहेक अन्य कुरा हेर्दैन। यदि हामीले टिप्परलाई चाहिँ यो पार्टबाट हटाउने हो भने आजका यी भौतिक संरचना बन्नै सक्दैनन्, होइन? हिजो टिप्पर नहुँदाखेरि कति महँगो घर बन्नु पर्थ्यो भने आज टिप्पर भइसकेपछि एकदम इजी रूपमा चाहिँ ती निर्माण सामग्रीहरू निर्माण स्थलसम्म पुग्न सक्छ। एक। दोस्रो कुरा ट्रक भनेको मैले अघि नै पनि भने हाम्रो जे जति पनि ऊ छ त्यसलाई सञ्चालन गर्ने चाहिँ एउटा चाहिँ लाइफ लाइन नै हो यो, होइन? यस्तो लाइफ लाइन हो जसको चाहिँ नि केही दिन रोकिने साथ चाहिँ विभिन्न ठाउँको जीवन नै अस्तव्यस्त हुन्छ, जसलाई अङ्ग्रेजीमा सप्लाई चेन भनिन्छ, होइन? सप्लाई चेन खलबल्यो भने जसरी शरीरमा मुटुबाट रक्त एकतिर गएन भने एकतिर प्यारालाइसिस हुन्छ, त्यही किसिमको चाहिँ यो पनि देशको चाहिँ राष्ट्रको चाहिँ रक्त सञ्चार हो, जसले विभिन्न कुना कन्दरामा रहेको मान्छेहरूलाई दिन सक्छ भने अर्को किसिमले हेर्ने हो भने यसले अर्थतन्त्रमा ठुलो भूमिका खेलेको हुन्छ। अहिले हामी कोशी ब्यारेजको त्यो बगरमा उम्रेर फलेको चाहिँ नि खरबुजालाई अहिले तातो पानी चाइनाको बोर्डरमा लगेर खुवाइरहेछौँ, होइन? यहीबाट आउँछ भनेपछि यो यस्तो कुराहरू हो, होइन? अब यसलाई जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यसमा नेपाल सरकारको मैले अघि नै पनि भने नीति छैन, नेपाल सरकारले यसलाई चिन्नै सकेन, जसले गर्दा यस्तो यदि न यसको कानुन कार्यान्वयनमा यो नियमनकारी निकायहरू अगाडि छन्, न नीति बनाउनेहरू अगाडि छन्, कसैले पनि यसलाई ध्यान नदिँदाखेरि यदि हाम्रो जस्तो यातायात व्यवसायी सङ्घ सङ्गठन हुन्थेन भने त यो त झन् अस्तव्यस्त रहन्थ्यो।
यो नीतिको कुरा यहाँको एकदम महत्त्वपूर्ण छ, तर यो सार्वजनिक छवि चाहिँ किन यस्तो बन्यो भन्ने कुरा चाहिँ हजुर।
बुझेँ मैले। सार्वजनिक छवि बन्नुमा यो सार्वजनिक छवि बन्नुमा मैले अघि नै यहाँले भन्नुभयो दुर्घटना पनि हामीले त्यस्तो होइन, दुर्घटना स्वभावले हुने चिज हो, दुर्घटना चाहेर हुने चिज होइन, दुर्घटना आकस्मिक कुराहरू हो। त मैले नीतिको कुरा र नियमनकारी निकायको कुरा के भन्यो भने अहिले अन्तर्राष्ट्रिय स्तरमा ट्राफिक त एउटै हो, नेपालको पनि त्यही हो। यदि जतिलाई लाइसेन्स वितरण गरिएको छ तिनीहरू एउटा चाहिँ नि मापदण्ड पुरा गरेको ड्राइभिङ स्कुलबाट निस्किने हो भने अहिले भएको दुर्घटना 50% न्यूनीकरण गर्न सकिन्छ। हेर्नुहोस्,
50% त्यसको कारण छ।
50% ड्राइभिङ लाइसेन्स हो। जब ड्राइभिङ लाइसेन्स दिइन्छ तपाईँ हामी नै हेरौँ सडकमा जाँदाखेरि हामीले ओभरटेक गर्ने कुन लेनबाट होइन, अहिले हामी ट्रकलाई मात्र गाडी सवारी साधनलाई दोष दिने होइन, ट्राफिकले उठाएको जरिवानालाई हेर्ने हो क्या। ट्राफिकले 1 अर्ब जरिवाना उठाए यो आर्थिक वर्षमा, कि यो देशको ट्राफिकै काम छैन, फेल छ, कि यो देशको यो सवारी साधन सञ्चालनकर्ता फेल छ। जति पनि मोटरसाइकलहरूको दुर्घटना हुन्छ त्यसको मोटरसाइकल दुर्घटनामा 75% यो मोटरसाइकल स्कुटीको हुन्छ। ठुला सवारी साधनहरूलाई ओभरटेक गर्नु नपर्ने ठाउँबाट ओभरटेक गर्ने, सवारी साधन रोकेको ठाउँमा आफू सवारी साधनभन्दा अगाडि गएर बसिदिने होइन, यी यावत कुराले चाहिँ दुर्घटना भएको छ। तर त्यसको सम्पूर्ण दोषको भागी ट्रक र टिप्परहरूलाई गराइन्छ। अर्को कुरा भनेको के हो भने यो देशमा अघि नै भने नीति छैन, कानुन छैन। यदि ट्रकले कारलाई हिर्कायो भने, यदि कारले ट्रकलाई हिर्कायो भने पनि ठुला सवारीको गल्ती भन्ने खालको एक किसिमको छ, जहाँ चाहिँ जसलाई हामी भन्छौँ फल्ट आइडेन्टिफिकेसनको आधारमा त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। हामी अहिले त्यो भनिरहेछौँ। यदि मोटरसाइकलवालाले ट्रकमा हिर्काएर मर्छ भने त्यसलाई क्षतिपूर्ति दिनुहुन्न, तर ट्रकले मोटरसाइकललाई हान्यो भने त्यसलाई हदैसम्म कारवाही गर्नुपर्छ भनेर हामी भन्छौँ। यदि हुन्छ भने हाम्रो सवारी साधन जफत पनि होस् र जफत गरेर त्यो पीडितलाई दिइयोस्। तर अहिले त के छ, मोटरसाइकल आउने, रोकेर राखेको ठाउँमा ठक्कर दिने, लड्ने र अनि मृत्युवरण गर्ने, अनि ट्रक मालिकहरूबाट इन्सुरेन्सबाट जुन चाहिँ पैसा असुल उपर गरिन्छ यसले हो। अब रहेको कुरो के छ भने हाम्रो टिप्परमा आएर एक्सिडेन्ट गर्छन्, लडेर ठोकेर के गरेर, त्यसमा फेरि टिप्परको गल्ती हुन्न, ट्रकको गल्ती होइन, केही पर्सेन्ट हुन्छ होइन। हाम्रो यहाँ 15 लाख सवारी साधनमा काठमाडौँमा हाम्रो त 1000 सवारी साधन आउने हो एक दिनमा होइन। दुर्घटना रेसियो हेर्ने हो भने त 15 लाखले कति गर्यो, हाम्रो त 0.00 होला काठमाडौँ उपत्यकामा दुर्घटना रेसियो भनेपछि। तर के भइदिन्छ भने त्यो जुन ट्रकसँग दुर्घटना भएका साना सवारी साधनबाट मृत्युवरण गरेको मान्छे हुन्छ, जो सुकैको गल्ती होस् उसलाई क्षतिपूर्ति दिनुपर्ने। कानुन कार्यान्वयन राम्रोसँग हुने हो भने उसले क्षतिपूर्ति पाउँदैन, किनभने इन्सुरेन्स कम्पनीले गल्ती नभएको ठाउँमा त्यसलाई क्षतिपूर्ति दिनै मिल्दैन। अब रह्यो कुरा के भने प्रहरीले बोलाउँछ, उहाँले गल्ती गरेर बित्नुभयो, अब बित्नु त बितिसक्यो, अब चाहिँ यो तपाईँहरूको लापरवाही कारण बितेको भनेर हामी रिपोर्ट दिन्छौँ, तपाईँले इन्सुरेन्सबाट निकालेर पैसा दिनुहोस् भन्छ। अधिकांशलाई हाम्रो ट्रकहरूको गल्ती देखाइएर चाहिँ क्षतिपूर्ति दिइन्छ र औषधि उपचार पनि त्यसै गरी गरिन्छ।
यस्तो खालको कानुन चाहिँ के कारणले बन्यो होला? तपाईँहरूले त लामो समय यसको अध्ययन गर्नुभएको छ, किनभने यो त तपाईँहरूलाई धेरै एउटा तनावको कुरा पनि रह्यो। कसरी किन त्यस्तो खालको कानुन बनाएर
होइन, कानुन त अहिले पनि कानुनलाई कानुन कार्यान्वयन फितलो भयो भन्ने मात्र, कानुनमा समस्या, कार्यान्वयनमा समस्या हो होइन।
कानुनमा समस्या होइन,
आज पनि हेर्नुहोस्, कानुनमा दुर्घटना भइसकेपछि सवारी साधन तत्काल 30 दिनभित्र छोड्नुपर्छ, होइन भने सिडिओले दिनको 3000 को दरले सवारी साधनको चाहिँ पैसा तिर्नुपर्छ भन्छ। खोइ त महिनौ दिन राखिरहेछ।
त्यो कहीँ पनि कार्यान्वयन भएको छैन।
अहिले एउटा भक्तपुरमा दुर्घटना भएको छ, 2 जना मेडिसिटीमा उपचार गरिरहेछ, तर हाम्रो सवारी साधन त्यहाँ रोकिएर बसेको छ होइन, जहाँ त्यही अधिकांश ठाउँमा।
भनेपछि यो यस्तो छवि बन्नुमा मूलत नीतिमा समस्या देखियो, नीतिको मूलत कार्यान्वयनमा समस्या देखियो, त्यो भएको भए यस्तो समस्या देखिँदैन थियो।
हो, कार्यान्वयनमा एउटा यो भइसकेपछि के भयो, जनमानसमा हाम्रो सवारी साधन थुनिदिने, चालकलाई थुनिदिने, अनि त्यो आफै गल्ती गरेर मृत्युवरण गर्नेले चाहिँ नि स्याम्प्याथी पाउने, अनि सबैले चाहिँ यो यातायात व्यवसायको गल्ती, यातायात व्यवसायको हेपा प्रविधि भन्ने होइन। हाम्रो छैन भन्दिनँ, 1-2% हाम्रो पार्टबाट पनि छ, हामीले देखिरहेछौँ, हामीले कति कारबाही गरेका छौँ। अहिले त हेर्नुहोस्, हाम्रो एउटा यो बागमती टिप्पर सङ्घ भन्ने छ, उसले महिना महिनामा कुनै पनि दुर्घटना नगराउने चालकलाई पुरस्कार गर्छ होइन।
ए, अहिले त्यो सुरुवात गर्नुभएको छ।
यो दुर्घटना न्यूनीकरणको फेजमा हाम्रा संस्थाहरूले हेटौँडामा जानुहुन्छ भने तपाईँको त्यहाँ दुर्घटना न्यूनीकरण क्लास हुन्छ। अहिले त झन् यो ट्राफिक सप्ताह चलिरहेछ, यसमा पनि विभिन्न ट्राफिकहरूसँग कोलाबोरेसन गरेर हाम्रा संस्थाहरूले सचेतना कक्षाहरूदेखि लिएर सबै कुरा गर्छन्। तर पनि हाम्रो कुरा चाहिँ के हो भने यस विषयमा चाहिँ जसरी यहाँ 3वटासँग एक्सिडेन्ट गर्ने सवारी साधन हामी संस्थाबाट निकालिदिन्छौँ होइन, सवारी साधन अन्त लैजाऊ, तिम्रो एकदम यो लापरवाही भयो भन्ने किसिमले चाहिँ ट्राफिक न्यूनीकरणमा नि गएको छौँ। तर पनि कस्तो भइदियो भने जनमानसमा चाहिँ यो सवारी साधनको चाहिँ ज्यादा त्यो कारणले दुर्घटना बढ्यो भन्ने छ। त्यो जुन कुरा चाहिँ होइन, हामी चाहिँ स्वीकार्न सक्दैनौँ। यदि ट्राफिक प्रहरीको रेकर्डमा हेर्ने हो भने पनि कतिवटा सवारी साधन ठोकेर दुर्घटना भएको छ, कति सवारी साधनलाई हाम्रा सवारी साधनले ठोकेका छन् भन्ने कुरा हेर्ने हो भने स्पष्ट हुन आउँछ, जुन चाहिँ हामीले जनमानसमा ल्याउन सकेनौँ। हामीले थाहा पाउँदाखेरि खुल्ला बडीमा बालुवा बोकेर हिँडिन्थ्यो, इँटा बोकेर हिँडिन्थ्यो। कोही मान्छे मोटरसाइकलबाट पछाडि गयो भने हावाले त्यो उडाएर आँखाभरि पर्ने अवस्था थियो। पहिलो चरणमा के भयो, त्यसलाई पनि त्रिपाल लगाएर छोपेर धुलो नउड्ने बनाउने भन्ने भयो। दोस्रो फेजमा सडक चाहिँ असाध्यै बिग्रियो, जसले गर्दा पानी चुहिँदैको बालुवा ल्याउनु भएन भन्ने किसिमको आइसकेपछि फेरि त्यो पानी चुहियाउने क्रम पनि घट्यो। र अहिले आएर त के छ भने काठमाडौँ उपत्यकामा र ठुला सहरमा त सवारी साधन त दिउँसोमा गुड्नै दिन छोडिएको छ, जसले गर्दाखेरि दिउँसोमा नगुडेपछि दुर्घटना रेट हेर्नु पहिलाको भन्दा टिप्परको दुर्घटना त झनै झनै जिरोमै आइसकेको छ क्या, किनकि राति मान्छेको चहल पहल हुँदैन, अनि जसले गर्दा टिप्पर दुर्घटनाबाट यो मृत्युवरण गर्नेको सङ्ख्या चाहिँ एकदम कम छ अहिले।
अहिले ट्रकले झेलिरहेको मुख्य समस्या जुन चाहिँ यो भारतीय ट्रकहरू नेपालमा निर्बाध रूपमा मजाले आउन पाउने र नेपाली ट्रकहरूमा जुन खालको बन्देज जस्तो एक हिसाबले अघोषित बन्देज जस्तो देखियो भनेर यहाँहरूले निरन्तर विषय उठाइरहनु भएको छ। यो विषय चाहिँ एकदम पब्लिकले नै बुझ्ने, पोलिसी बनाउने, नीति बनाउनेहरूले नै बुझ्ने हिसाबले के समस्या भएको स्पष्ट पारिदिनु न।
मैले अघि नै पनि भने नेपालको सडक यातायातको इतिहास त्यति लामो छैन, होइन? लामो नभएको हुँदाखेरि हिजोको दिनमा जब नेपालमा सडक बन्यो, पहिलो त्रिभुवन राजपथ बनायो भारत सरकारकै सहयोगमा, त्यो भइसकेपछि भारतीय सवारी साधनले नै यहाँ सर्भिस दियो। हाम्रो सवारी साधन थिएन, भारतीयहरूले दिए। तर भारतीयहरू यति दूरदर्शी थिए कि उनीहरूले त्यति बेला 1951तिरै 1950तिरै यो यातायात तथा पारवहन सन्धि गर्दै आफूलाई एक स्टेप माथि राखेर गरिसकेका थिए। त्यसको पुनरावलोकन हुनै सकेन। सबभन्दा ठुलो जड चाहिँ त्यही हो। कुरो के हो भने त्यो बेलादेखि नै अहिले त मैले त हेर्न पाएको छैन। म त जहिले पनि भन्छु पारवहन सन्धि 1950को पारवहन सन्धिको हवाला दिएर भारतीय सवारी साधनले नेपालमा अतिक्रमण गरेको भन्छु म। नम्बर 1। हाम्रै तीर्थयात्री बस उता जाँदाखेरि त्यति दुःख पाउनुपर्ने, उसको तीर्थयात्री 72 घन्टा सुरुक्क काठमाडौँमा आएर हाम्रो पशुपतिको रेलिङमा त्यसको धोती सुकाउनु पर्ने, यो हामीप्रतिको अन्याय होइन? एउटा राष्ट्रवादी नेपालीहरूले सोध्नुपर्ने कुरा होइन कि हाम्रो त्यहाँ सुरुवाल सुकाउनु दिन्छ इन्डियाको रेलिङमा? अहिले हेर्नुहोस् गौशालामा त्यसको धोती सुकाएर बसिरहेछ, होइन? नम्बर 1। अर्को कुरा के हो भने यसलाई विषयान्तर हुन जान्छ यतातिर गयो भने, स्पेसल्ली भारतबाट सवारी साधनले नेपालमा सर्भिस गरे, बिस्तारै हाम्रा नेपाली व्यवसायीले पनि सवारी साधन खरिद गर्ने प्रक्रिया बढ्यो, जसले गर्दा हामी यहाँसम्म आयौँ। र हाम्रो जति पनि सवारी साधन छन् ती सवारी साधनले यो आन्तरिक ढुवानीलाई मात्र खपत गरियो, हामी विदेश जानै सकेनौँ। र पञ्चायतकालमा र केही पछिसम्म 47 सालको पछिसम्म कस्तो भइदियो भने नेपाल यातायात संस्थान, नेसनल ट्रेनिङ जस्ता दुईवटा कम्पनीहरू थिए। ती दुईवटा कम्पनीले कलकत्ता बन्दरगाहसम्म जाने अनुमति पाएका थिए। तर त्यो पनि अहिले पनि उसमा स्पष्ट छ, नेपाल भारतको यो पारवहन सम्झौतामा, सन्धि त नभनौँ सम्झौतामा, नेपाली सवारी साधन यहाँबाट कलकत्ता बन्दरगाहसम्म जाने, कलकत्ताबाट जुन रुटबाट गएको त्यही रुटबाट फर्किने भन्ने छ। तर भारतीय सवारी साधनको हकमा त्यो पनि फेरि दुईवटा कम्पनीलाई, नेपाल ट्रान्सपोर्ट कम्पनी लिमिटेड भनेरै लेखेको छ त्यसमा, खोलेको छ। अन्यलाई त जान दिने अवस्थै छैन, उनीहरूले पटक्कै रूपमा भारत जान सक्छन्। एम्बेसीमा गएर 50,000 धरौटी अथवा ब्याङ्क ग्यारेन्टी, इन्डियामा मान्य हुने इन्सुरेन्सको पोलिसी लिएर मात्र भारत जान पाइन्छ। भारतमा जाँदा पनि उसको प्रदेशमा रहेको जतिवटा पनि प्रदेशहरू प्रान्तमा जान्छ, त्यो प्रान्तको नियमलाई पालना गरेर जानुपर्छ। तर यही कुरा भारतीय सवारी साधनलाई यातायात व्यवस्था विभागले अधिकार प्रत्यायोजन गरेर भन्सार विभागलाई भारतबाट आउने सवारी साधनहरूलाई 72 घन्टासम्म निशुल्क प्रवेश पास उपलब्ध गराइनेछ भनेको छ। त्यही शैलीलाई टेकेर नेपाल आउँछन् र नेपालको अहिलेसम्म यो पूर्व पश्चिम राजमार्गको सिमाना भन्ने हाम्रो किलोमिटर भन्यो भने त्यही 1250 1300 छ मेची महाकाली। यो 72 घन्टामा दुईचोटि वार पार गर्न सक्छ। त्यसकारण यो असाध्यै अव्यवहारिक छ। र अर्को कुरा, हामी चाहिँ जुन नाका र जुन सडक प्रयोग गरेर भारत पुग्यौँ त्यही सडक प्रयोग गरेर फर्किनु पर्ने, उनीहरू चाहिँ मेचीबाट निस्केर महाकालीबाट पनि निस्किनु पर्ने, दुईटा। त्यस्तै गरेर भारतीय सवारी साधनको कुनै पनि ठाउँमा त्यो अभिलेख राख्नु नपर्ने। अहिले नेपाल सरकारलाई सोध्ने हो भने तपाईँको भारतमा के सवारी साधन नेपालमा कतिवटा आयो भन्दा एउटा पनि अभिलेख छैन, रेकर्ड छैन, डाटा छैन। खालि भन्सारको एउटा अधिकृतले 72 घन्टे पुर्जी दिने, आउने फर्किने। हामी चाहिँ यावत दुःख गरेर जानु पर्दाखेरि हिजोको दिनमा हामी सक्षम थिएनौँ, त्यसकारण भारतीयले सेवा दियो। तर अब हामी सक्षम छौँ, हामी ट्रकमा आत्मनिर्भर छौँ, हाम्रो देशमा भारतीय आउनुहुन्न भन्ने हाम्रो मान्यता हो। र अब यसलाई म डाटाबेसमै अलिकति यहाँसँग कुरा गरिहालौँ। अस्ति एउटा यो एडिबीले एउटा अध्ययन गर्यो, कति सवारी साधन नेपाल आए भनेर अध्ययन गर्दा उसले कहीँ पनि डाटा पाएन। नपाएपछि हामी कहाँ आयो? हामीले के भन्यौँ भने यदि यो चाहिने हो भने भन्सार एजेन्टसँग हुनसक्छ भन्यो, उहाँहरूले भन्सार एजेन्टसँग लिनुभयो। वीरगन्जमा 50वटा भन्सार एजेन्ट होला, काकरभिट्टाबाट 20वटा होला। यो भन्सार एजेन्टले एक वर्षभित्र कतिवटा भारतीय सवारी साधनलाई क्लियरेन्स गरे त भन्सार भन्ने कुरा हेर्दा 3,50,000 भारतीय सवारी साधन नेपाल प्रवेश गरेर रहेछ। भनेपछि यो ठुलो सङ्ख्या हो। हामी कहाँ अहिले जति भएको सवारी साधन छ ढुवानीका, त्यही सङ्ख्या बराबर चाहिँ यहाँ काम गरेछ यसले। अर्को कुरा के हो अनि यो भारतीय सवारी साधन 72 घन्टापछि कसरी फर्क्यो भनेर हेर्दाखेरि अस्ति फेरि एउटा यातायात यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एउटा अध्ययन गरेर कसैलाई दिया रहेछ। उहाँले अस्ति प्रेजेन्टेसन गर्दा हेरेको थिएँ, 36,000 सवारी साधन चाहिँ 72 घन्टा पार गरेर गएको रहेछ। 72 घन्टा पछि चाहिँ जरिवाना तिर्नु भएर त्यसको चाहिँ रेकर्ड भयो, यसको चाहिँ रेकर्ड भएन। अनि अब के भइदियो, यो भारतीय सवारी साधनहरूले नेपालमा आएर दुर्घटना गर्ने, उपचारै नगरी भाग्ने प्रवृत्ति पनि छ। नेपाल सरकार समातेर ल्याउन सक्दैन। प्रत्येक पुलिस चौकीमा गएर हेर्ने भने दुर्घटना भएको भारतीय सवारी साधनहरू हामीले भेट्न सक्छौँ, त्यत्तिकै छोडिदिएर गएको छ होइन। कति लिलाम गरेर घाइतेलाई उपचार गरिदिएको अवस्था छ। भनेपछि यो भारतीय सवारी साधनलाई चाहिँ निषेध गर्नु पर्ने नै अवस्था चाहिँ अहिले देखिन्छ।
अब यो विषय त यहाँले उठाउँदाखेरि यो मुद्दा पनि उठाएको छ, संसदमा पनि मैले विभिन्न सांसदहरूले यो विषयमा कुरा उठाएको सुनेको छु, हेरेको छु। भनेपछि यो विषय त ट्रकको आँखाबाट हेर्ने तर दुई देशको कूटनीतिक सम्बन्धसँग पनि जोडिने देखिन्छ, किनभने त्यो नीति सन्धिको कुरासम्म यहाँ पुग्ने देखिन्छ। त्यसको लागि पहल कदमीको तह कस्तो छ? तपाईँहरूले यो विषय उठाउँदा प्रतिक्रिया कस्तो छ यो पोलिसी लेभलको?
पोलिसी लेभलमा यातायात मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, हामीले कहीँ पनि कुरा उठाउने भनेको हाम्रो चाहिँ नि लाइन मिनिस्ट्री भनेको या भौतिक पूर्वाधार हो। भौतिक पूर्वाधारमा यो कुरा सुन्न सक्ने क्षमता एकजना मान्छे छैन, किनभने त्यो भौतिकपट्टि चाहिँ नि कति खर्ब योजना छ, यसमा चाहिँ झन्डै करोड मात्र छ कि यातायातपट्टि, अनि उहाँहरूको दृष्टि नै यातायातमा पर्दैन। र अर्को कुरा, यो भौतिक पूर्वाधार मन्त्रालयले यो कुरालाई उठान गरिसकेपछि यो ट्रिटीको यो पुनरावलोकन गर्ने कुरा फेरि आपूर्तिसँग जोडिन्छ क्या, उद्योग वाणिज्य तथा आपूर्ति। त्यहाँ त झन् यस विषयमा कसैलाई सोचै छैन आपूर्तिलाई, यो भारतीय गाडी कसरी आयो, किन चलिरहेछ, यसले देशलाई कति असर गरेछ, किन यसलाई नल्याऊ भनेर कराएको छन् भन्ने कुरा त त्यो न त्यो आपूर्ति सचिवलाई थाहा छ, न कसैलाई थाहा छ। उद्योग वाणिज्य तथा आपूर्ति अलिकति थाहा भएको भनेको यही अहिलेको मुख्य सचिव जो हिजो अस्ति निलम्बनमा पर्नुभयो, उहाँ र म चाहिँ कोभिडमा काम गर्दा ट्रकको कस्तो भूमिका रहेछ भनेर उहाँलाई थाहा थियो होइन, नत्र बाँकीलाई यो थाहा पनि छैन, उहाँ सुन्नु पनि चाहँदैनन् होइन। यो ट्रिटी पुनरावलोकन प्रत्येक 3-3 वर्षमा हुन्छ। यो पारवन सन्धिको पुनरावलोकन 3-3 वर्षमा हुन्छ। त्यहाँ भारतीयबाट यति डोमिनेट छन् कि दुई शब्द बोल्न सक्ने मान्छे जाँदैन, जसलाई अनुभवै छैन कसरी गर्छ होइन। न डाटा छ उनीहरूसँग होइन, हामीसँग आएर लियो, न उनीहरूसँग तथ्याङ्क छ, न उनीहरूले यो कसरी चलिरहेछ भन्ने कुरो थाहा छ। अहिले तपाईँले मलाई जस्तै गरेर त्यो आपूर्तिको ट्रिटीको बारेमा तपाईँ आएर भनिदिनुहोस् भन्यो भने सब लुक्छ, भाग्छन् त्यहाँको। कुनै सहसचिव कुनै त्यो सचिव आएर बोल्ने आँटै गर्दैन, किनकि खालि जागिर खाने कहाँबाट हुन्छ, अब अतियुक्ति नहुने हो भने कहाँबाट गलत गरेर पैसा कमाउने, त्योभन्दा उहाँहरूको नियतै छैन।
अर्को राजनीतिक चाहिँ जुन क्षेत्रमा तपाईँहरूले यो कुरा राख्दा चाहिँ उहाँहरूको के छ त्यसमा प्रतिक्रिया?
सुन्नुहोस् न, अब राजनैतिक वृत्तबाट पनि हामीले यो कुरा नउठाएको होइन। गएकै संसदमा रघुजी पन्तले राम्रोसँग उठाइदिनु भयो, प्रष्ट हुने गरेर बोलिदिनु भयो। तर त्यो संसद पनि एउटा गफाडीको थलो जस्तो भयो क्या। संसदमा उठेको कुरालाई कसले जवाफ दिने त खै त होइन। अहिले त्यही त संसदीय प्रणाली सबभन्दा प्रजातान्त्रिक प्रणाली। त्यस्तै गरेर हाम्रो शिव नेपाली भन्नुहुन्छ हुनुहुन्छ रासोपाको, उहाँ पनि हिजो यातायात व्यवसायबाट आउनुभएको, उहाँले पनि यो कुरा उठाइरहनु भएको छ। तर पनि यो सुनवाई हुने र यो जवाफ कसले दिनुपर्ने भन्ने कुरा हो। यो त खालि मनको तितो पोख्ने थलो भएको छ क्या संसद होइन। संसद त मनको तितो पोख्ने थलो, अनि त्यहाँ जे पनि बोल्न पाइने थलो जस्तो लाग्छ मलाई त होइन। हुन त यो राजनैतिक रूपले त्यस्तो कुराहरूलाई त उठिसकेपछि के हो त भनेर सरकारवालाका तत्काल पुग्नुपर्ने होइन र। हिजो यदि पञ्चायतकाल थियो भने होइन, 46 साल अगाडि हुन्थ्यो भने त्यहाँ कुरो उठिसकेपछि त्यसको जरासँग पुग्थ्यो। अहिले त एउटाले त्यहाँ एउटा खरदारले भ्रष्टाचार गरे पनि त्यहीँ गएर कुरा छ, हाम्रो यत्रो ट्रिटीको कुरा छ त्यहीँ उठाइदिएको छ, देशको चाहिँ नि यत्रो सहकारी ठगीको कुरा छ उठाएको छ, तर जवाफ कसैलाई दिनु पर्दैन। र राजनीतिक पार्टीको कुरा पनि म तपाईँहरूलाई स्पष्ट रूपमा भन्छु, रघुवीर महासेठ पनि एमालेको, हाम्रो अस्ति रघुजी पन्त पनि एमालेको, उहाँले उठाउनुहुन्छ कमसेकम होइन कामरेड यो कसरी आयो, यसको लागि मैले के गर्नुपर्छ सोध्दैन होइन। प्रतिपक्षमा बस्ने त सबैले तपाईँको कुरा के छ ल्याउनुहोस् म बोलिदिन्छु भनेर हामीसँग बोल्छन्, गएर बोल्छन्, आफू पपुलर हुने मात्र काम गर्छन्। कामै गर्ने बेलामा रघुजी पन्तले त्यहाँ बोल्नै पर्दैन क्या। रघुजी पन्तले गएर के हो मन्त्रीज्यू यस्तो समस्या छ तपाईँ नहेर्ने, तपाईँ तत्काल एक्सनमा जानुहोस् भनेर उहाँले भन्ने हो भने हुँदैन। खालि आफू पपुलर हुनलाई बोल्ने जस्तो मात्र लाग्छ। संसद त सांसदमा बोलेको कुराको त कुनै औचित्य छैन। मलाई भन्नुहुन्छ भने 20 जना यिनीहरूलाई अस्तिको दिन भिएटीको एउटा समस्या थियो, 13 जना मान्यलाई राखेर गरेपछि बल्ल यो अहिलेको उसमा सम्बोधन भयो। अब त त्यो संसदमा बोल्ने होइन, यो 20 जना मान्य जम्मा गर्ने राख्ने, यो मन्त्रालयमा समस्या छ यो गरिदिनुहोस् भन्ने भनेपछि यो भारतीय गाडीको समस्याको विषयमा पनि हामीले त्यहाँ बोलेर केही भएन भनेर अर्को किसिमले लबिङ गऱ्यौँ, जसले गर्दा अहिलेको पालि फ्री अफ कस्टमा नेपाल प्रवेश गरेको भारतीय सवारी साधनहरू अहिले नेपाल प्रवेश गर्दा 1500 रुपियाँ तिर्नुपर्ने भयो। एउटा यो उपलब्धि हो। त्यो पनि भारतसँग नेपालले पैसा उठाउनु भनेको यो फलामको चिउरा हो। यो सरकारलाई म त अझ भन्छु यो फिर्ता हुन सक्छ, यसले लागू गर्छ भन्ने मलाई विश्वास छैन। किनभने यसै गरी विमलेन्द्र निधिले 1300 रुपियाँ लगाएको थियो, पछि फिर्ता गर्नु पर्यो, उहाँ ब्याक हुनुभयो। अहिले फेरि हाम्रै जस्तै उद्देश्य बोकेको महासङ्घहरू छन्, ती महासङ्घ चाहिँ त्यो कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ भनेर लागेको भन्ने सुनेका छौँ। मैले त यदि यो अर्थ मन्त्रालयले फिर्ता गर्यो भने राम्रो हुने छैन, हामी आवश्यक पऱ्यो भने आन्दोलनमा पनि जान्छौँ। एकचोटि भारतीय सवारी साधनको विषयमा उठेको हो जुन चाहिँ नि विषयवस्तु छ, यसलाई फेरि चाहिँ लान हुन्न भनेको छौँ होइन। यो पनि मन्त्रीलाई कन्भिन्स गरेर, सचिवलाई कन्भिन्स गरेर र अहिलेको बजेटमा यो 1500 रुपियाँ आयो। 72 घन्टाभित्र फर्किनु पर्ने आयो, जुन नाकाबाट छिरेको त्यही नाकाबाट फर्किने कुरा आयो। अर्को कुरा सुरक्षाको दृष्टिले पनि के ल्यायो त भारतीय सवारी साधनले भन्ने कुराको पनि लेखाजोखा छैन यहाँ। त्यसले गर्दा अब अहिलेको पालि ECTS लागू गर्ने भनेको छ। ECTS लागू गर्ने हो भने सुरक्षाको दृष्टिले पनि ती भारतीय गाडी आउँदा हामीलाई सहज हुन सक्छ। ECTS भनेको कस्तो हुन्छ भने त्यो भन्सारबाट छिर्दाखेरि यो सवारी साधन यति सामान छ भनेर चाहिँ कम्प्युटरमा इन्ट्री गरेर ठ्याक्क बन्द गरिन्छ क्या।
त्यहाँ 1000 टुक्रा सामान छ भनेर लक गरेपछि त्यहाँ कतै अनुगमनको बेलामा 1001 भेट्यो भने पहिलो कुरा त त्यो कारबाहीको भागीदारी भयो एक। दोस्रो कुरा ECTS चाहिँ वीरगञ्ज भन्सारबाट लागू गर्यो भने त्यो चाहिँ भैरवा भन्सारबाट निस्किन सक्दैन, वीरगञ्जै गएर जानु परेपछि अब त्यसले रुट पनि चेन्ज गर्न पाएन, त्यसले एउटा सामान भनेर अर्को सामान पनि हाल्न पाएन, किनभने सामान पठाउनेले पहिल्यै रेकर्ड गरेर भन्सार विभागमा मेरो भन्सारमा यति सामान छ है मेरो भनेर त्यहाँ गरिदिन्छ, गाडीमा यति छ भन्ने हुन्छ, मालिक गाडी साउलाई यति छ भन्ने हुन्छ। त्यसले गर्दा तर नेपालको हकमा चाहिँ VCTS लागू छ। यो पनि तपाईँहरूले जानकारीको लागि। यो भनेको अहिले काठमाडौँबाट बुटोलको लागि कुनै सामान जानु पर्यो भने त्यो ट्रान्सपोर्टले 50 थरीको सामान हुन्छ, 50वटा सामान यति यति चाहिँ नि परिणाममा छ भनेर गर्छ र गाडी ब्लक गरेपछि उसले VCTS लगाइदिन्छ। र त्यो जुन यो के भन्छ भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमबाट गएको हुन्छ। कुनै पनि ठाउँमा यो राजस्व विभागहरूले होइन तिनीहरूले गर्न सक्नु, जसले गर्दा अहिले धेरै हदसम्म चाहिँ स्मग्लिङ, कालाबजारी होइन, कालाबजारी यस्ता कुराहरू चाहिँ रोकिएको छ भन्ने लाग्छ।
यो एकदमै सकारात्मक प्रविधिको प्रयोग गरेर जुन उपलब्धि भएको छ यो सकारात्मक छ। तर मुद्दा चाहिँ के देखियो भने यो जुन भारतीय ट्रकको नेपाल प्रवेशको सन्दर्भ चाहिँ अलि ट्रकको आँखाबाट हेर्ने तर राष्ट्रियतासँग जोडिएको जस्तो समस्या देखियो। अब यो समस्यालाई हल गर्न चाहिँ के के कुरा गर्न सकिन्छ भनेर त्यस्तो प्रस्तावनाहरू केही तपाईँहरूले गर्नुभएको छ?
छ, हामीले सरकारलाई भनेका छौँ। पहिलो कुरा त हेर्नुहोस्, भारतीय सवारी साधन आउँदा नेपालको राष्ट्रिय पुँजी विदेश पलायन भयो होइन। त्यो 45 देखि 55 डिग्रीमा काम गरेर हाम्रा दाजुभाइहरूले भित्र्याएको रेमिट्यान्स चाहिँ भारतमा एकैचोटिमा गयो। हेर्नुहोस्, अहिले वीरगन्जबाट काठमाडौँको भाडा कति छ भन्नुहुन्छ भने एउटा ट्रकको झन्डै झन्डै 80,000 रुपियाँ हुन्छ, 10 टनको चाहिँ झन्डै 30-32 हजार हुन्छ। अहिले जम्मै मल्टी एक्सल गाडी सवारी छन्, झन्डै 21 टन सामान बोक्ने साथै पनि 60,000 त स्वाभाविकले भयो। 60,000 भयो भनेपछि अनि यो 3,50,000 इन्टु 60, त्यो भाडा त सिधा इन्डिया लग्यो नि, राष्ट्रिय पुँजी पलायन भएको भएन। नम्बर 1। यदि हामीले भारतीय गाडी रोक्यौँ भने खरबौँ रुपियाँ चाहिँ हाम्रो नेपालमै राख्न सक्छौँ, नम्बर 1। अर्को कुरा भनेको अहिले ढुवानीको साधनमा मूल्य अभिवृद्धि कर लागू गरेछ। ढुवानीको भाडामा मूल्य अभिवृद्धि कर 60,000 रुपियाँ जुन भाडा आउँछ भने नेपाल सरकारले त्यसबाट मूल्य अभिवृद्धि कति उठाउँछ भन्दाखेरि 60,000को 13% होइन। यदि 50,000 हुन्थ्यो भने 6,500 हुन्थ्यो, 60,000 हुँदाखेरि होइन झन्डै 7,000 रुपियाँ दैनिक चाहिँ नि एउटा ट्रकले चाहिँ नि राजस्व चुहावट गरेको छ। हामी नेपाली सवारी साधन चाहिँ आन्तरिक राजस्व विभागमा दर्ता छौँ र हामी मूल्य अभिवृद्धि कर पनि तिर्छौँ, त्यसपछि अर्को ऊ पनि तिर्छौँ, के भन्छ यो अर्को 2.5 TDS पनि तिर्छौँ। तर यिनीहरूले 2.5 TDS पनि तिर्दैन, 13% भ्याट पनि तिर्दैन भनेपछि 2.5 13 होइन 15.5% पैसा चाहिँ अहिले राजस्व चुहावट भएको छ। यो कसले हेर्दैन? राष्ट्रियतालाई गाँसेर जाने। यो त कस्तो भयो भने भारतलाई मात्रै माया गर्ने, भारतीय व्यवसायलाई यहाँ उद्योग यो सञ्चालन गर्न दिने खालको हो। मैले भनिहालेँ 3,50,000 सवारी साधन नेपाल आउनु भनेको नेपालको 35,000 ट्रकले काम गरे बराबर हो। अब हेर्नुहोस्, हाम्रो देशमा मैले अघि नै पनि भने यो देशमा जहाँ आँकडै छैन त्यहाँ के कुरा गर्ने। हामी त यस्तो भगवान भरोसे चले पेसा व्यवसाय भइरहेछ क्या। हेर्नु, अहिले यो नेपालमा जति पनि सवारी साधनहरू छन् यिनीहरूको नीति योजना बनाउन लागि त यसको तथ्याङ्क चाहिने होला नि। यातायात व्यवस्था विभागले यो सङ्घीयतामा जानु अगाडि 75,000 ट्रकहरू नेपालमा छन् भनेकै छ क्या। अहिले पनि वेबसाइट खोलेर हेर्नुहोस्, 50,000 ढुवानीका के अरे 75,000 भन्दा माथि ढुवानी साधन छ भन्छ। जब सङ्घीयतामा गयो यातायात व्यवस्था विभाग सङ्घमा छ, अनि 7 प्रदेशमा यातायात कार्यालय छ। त्यो यातायात कार्यालयले एउटा पनि तथ्याङ्क उपलब्ध गराएको छैन। अब कहाँ कति हो यो अन्यल छ। अनि कसको लागि योजना गर्ने, कुन चाहिँ कति कर यिनीहरूलाई लगायो भने वर्षमा कति उठ्छ भनेर सरकारले जान्नु पर्दैन, त्यो पनि जान्दैन। कति छुट दियो भने यिनीहरूलाई चाहिँ राष्ट्रिय सम्पत्तिबाट होइन, राज्यको छुट दिँदा राज्यले कति चाहिँ यिनीहरूलाई चाहिँ नि दियो भने कति चाहिँ हामीलाई घाटा हुँदो रहेछ भन्ने कुरा आकलन गर्नु नि त तथ्याङ्क चाहियो। कुनै तथ्याङ्क छैन, यो भगवान भरोसेवाला काम भइरहेछ। जसले गर्दाखेरि हामी त यति पीडामा छौँ कि यदि हामी जस्तो सङ्घ संस्था नहुने हो भने त यो क्षेत्र ढ्याप्पै हुन्छ।
यहाँहरूसँग त्यस्तो के छ पछिल्लो समयमा जुन यो व्यवस्था जस्तो चलिरहेछ, यसले चाहिँ ट्रक व्यवसायलाई पुगेको हानि, त्यसको अवस्था, त्यो आर्थिक हिसाबले होला, सामाजिक हिसाबले होला, कसरी आकलन गरिराख्नु भएको छ? त्यसको तथ्याङ्कहरूमा केही काम भएको छ कि?
हेर्नु न, यसमा प्रत्यक्ष रोजगारी ठुलो सङ्ख्यामा छ होइन। अहिले मैले भने 75,000 ट्रक छन् भने कमसेकम 4 जनाले प्रत्यक्ष रोजगार पाउँछ। एउटा चालक, अर्को सहचालक, अर्को मालिक होइन, र एउटा कसैले एकाउन्टेन्ट राख्यो भने 4 जनाले त प्रत्यक्ष रोजगारी छ। 75,000 इन्टु 4 त प्रत्यक्ष रोजगार भए। एउटा ट्रक काठमाडौँमा अहिले हजारवटा ट्रक छिर्छ। हजारवटा ट्रकलाई खाली गर्न र लोड गर्नको लागि अर्को होइन अर्को 10,000 मान्छेले काम पाइरहेछ। अनि काठमाडौँको मात्रै हो, अनि बाहिर जाने हो भने त्यस्तै गरेर लोडिङ यहाँ पठाउने, लोडिङ गराउने त्यस्तै 10,000 मान्छे छैन। यत्रो ठुलो सङ्ख्यामा यसले चाहिँ काम गरिरहेछ। हो, यत्रो उद्योगलाई एकदम अन्धधुन्द छोडिदिएको छ होइन, जसले गर्दाखेरि हाम्रो जस्तो यातायात सङ्घ संस्थाहरूले यिनीहरूको प्रोटेक्सन गरिरहेछ, यिनीहरूलाई चाहिँ आफ्नो किसिमले जाऊ भनिरहेछ र मात्र चलेको छ। सरकारले त केही गरेको छैन। यातायात व्यवस्था विभाग नियमनकारी निकाय होइन, त्यसको काम के हो? लाइसेन्स दिने, नवीकरण गर्ने, जाँचपास गराउने, पठाउने। सडकमा एकजना छैन। त्यहाँभित्र पनि दरबन्दी हेर्नुहुन्छ भने त्यहाँ ट्राफिक छ। त्यो यातायात व्यवस्था विभाग यातायात कार्यालयको ट्राफिकको दरबन्दी चाहिँ के के छ, कसैले सडकमा आएर एउटाले हेर्नै भ्याउँदैन होइन। यत्रो खालको व्यवसाय चाहिँ यो अति अस्तव्यस्त भयो। यसलाई चाहिँ राज्यले एकदम हेर्नुपर्छ। हामीले धेरै जगजगाइरहेछौँ, राज्यलाई धेरै उ गरिरहेछौँ, तर पनि अब राज्यको समस्या धेरै भएर अन्त हेरे हो कि हाम्रोमा चाहिँ अन्धधुन्द नै सञ्चालन हुन्छ।
यहाँहरूसँग चाहिँ कति ट्रक व्यवसायीहरू चाहिँ अहिले आबद्ध हुनुहुन्छ?
हामीसँग ट्रक 30-40 हजार ट्रक व्यवसायीहरू हामीसँग आबद्ध छन्।
ठ्याक्कै त्यसको केही तथ्याङ्कीय आँकडा बनाउने प्रक्रिया सुरु गर्नुभएको छ कि के छ त्यसको?
होइन, अहिले हामी अहिलेको यो बजेटमा अहिलेको चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ नि जुन ऊ छ, यसमा के आएको छ भने एउटा यो डिजिटलाइजेसनमा जाने भन्ने कुरा छ। तर भन्न त उहाँहरूले सार्वजनिक यातायात भनेको छ। हुन त यातायात व्यवस्था 2049 ले मालवाहक र यो मालवाहक र यात्रुवाहक जसले भाडामा बोक्छन् ती सबै सार्वजनिक यातायात हुन् भनेको छ।
यात्रुवाहक।
त्यस सिलसिलामा हामी अब डिजिटलाइजेसनमा जाँदैछौँ, त्यसको हामी धेरै अगाडि पुगेका छौँ। आज म यहाँ आउँदा मैले मेरो अफिसको गाडीलाई दुईवटा टेक्निसियन लिएर त्यहाँ नौबिसे पठाइरहेको छु। त्यो चाहिँ त्यो क्युआरबाट चाहिँ अब ऊ गर्नको लागि। र निकट भविष्य हामी के गर्छौँ भने यो पठाओ टुटल जसरी चाहिँ हामीले सवारी साधनमा सामान पनि त्यसरी एक ठाउँबाट अर्को ठाउँमा लानलाई त्यो प्रविधिलाई चाहिँ यसमा जोड्छौँ। अहिले चाहिँ हामीले के मात्र गरेका छौँ भने हाम्रो देशभरि 21 ठाउँमा धर्मकाँटाहरू छन्, हाम्रो महासङ्घले स्थापना गरेको। त्यो धर्मकाँटामा यी ट्रकहरू गएर भेरिफिकेसन भइरहेछन् धेरै, अहिले 14,000 माथि भेरिफाई भइरहेछन्। अनि त्यो भएपछि हाम्रो ट्रक वीरगन्जबाट लोड भयो भने वीरगन्जको त्यो हाम्रो जहाँ चेक पोइन्ट छ त्यहाँ गएपछि यो सवारी साधन चाहिँ त्यो क्युआर कोड जोड्ने साथ मालिकलाई चाहिँ त्यहाँबाट चाहिँ एसएमएस जान्छ कि यो सवारी साधनमा यति टन सामान लिएर यो ठाउँको लागि यो हिँड्दैछ भन्ने। त्यसपछि दोस्रो चेक पोइन्टले यति बेला यहाँ आइपुगेको छ भन्ने कुरा थाहा हुने हुनाले हामीले हाम्रो व्यवसायलाई जानकारी गराउनको लागि यो कुरालाई चाहिँ अगाडि लाँदैछौँ। र सरकारले पनि यसमा केही हदसम्म अब अनि अर्को जुन चाहिँ यो GPS जस्ता प्रविधिहरू राख्न सरकारले छुट दियो भने हामीले अझ त्यसलाई पनि अवलम्बन गर्छौँ, जसले चाहिँ दुर्घटना भएर भाग्ने, स्मग्लिङका गाडी सामान हालेर भाग्ने गाडीहरूलाई चाहिँ फिजिकल्ली ट्र्याक गर्न सकियोस् भनेर हामी यसमा पनि लागिरहेछौँ। किनभने अब प्रविधि धेरै माथि गइसक्यो होइन, भारतमा यो प्रविधि आइसक्यो, विदेशतिर हेर्ने हो भने सबैतिर आइसक्यो भनेपछि यदि हामी प्रविधिमा गएनौँ भने हामी पनि कोड्याक फिल्म जस्तै हुन्छौँ, हामी पनि त्यो के भन्छ अर्को मोटोरोला र त्यो नोकिया मोबाइल जस्तो हुन्छौँ, किनभने हाम्रो ठाउँमा अरूले आएर काम गर्छन् भन्ने हिसाबले हामीले प्रविधि मैत्री बनाएर जानुपर्छ।
नोकिया पनि लगभग।
प्रविधिलाई साथ लिएर चाहिँ हामी चाहिँ नि यो उपभोक्तालाई चाहिँ अप्टिमम सुविधा हुने किसिमको गुणस्तरीय सेवा दिने खालको उसमा चाहिँ हामी नै लागेको छौँ, तर नेपाल सरकारलाई चासो छैन।
मैले यो आँकडा र आबद्धताको कुरा किन पनि सोधेँ भने यो यहाँहरूले जे विषय उठाउनु भएको छ यो सम्बन्धित चाहिँ एउटा त मजदुरहरूसँग सम्बन्धित कुरा भयो, त्यो व्यवसायीसँग मात्रै सम्बन्धित नभइकन मजदुरसँग पनि, अर्को आम जनतासँग पनि सम्बन्धित कुरा भयो। त्यो कारणले त्यसको चाहिँ सङ्ख्या कति छ, त्यसले प्रभावित हुने क्षेत्र कति छ भन्ने कुरा थाहा होस्, त्यो हुनका निम्ति यहाँहरूको प्रयत्न बुझ्न खोजे। यो समस्यालाई मजदुरहरूले कसरी बुझ्नु भएको छ अनि त्यसपछि आम जनतालाई तपाईँहरूले केही बुझाउने प्रयत्न, केही त्यस्तो अभ्यासहरू गर्नुभएको छ यो विषयमा चाहिँ?
होइन, हेर्नुहोस्, अब यो उद्योग र व्यवसाय सुरु भएपछि मजदुर र मालिकको बिचमा एक किसिमको खाडालाई देखिन्छ। तर पनि हामीले चाहिँ अहिलेसम्म के छ भने मजदुर र मालिक चाहिँ नङ र मासु हुन् भन्ने किसिमले हामीलाई हाम्रो पेसा व्यवसायलाई अगाडि लाने कोसिसमा छौँ। र अहिले मजदुरको समस्या भनेको हामीकोमा ठ्याक्कै त्यस्तो मजदुरको समस्याहरू चाहिँ आएको छैन, जसरी उद्योगहरूमा छ, सरी उद्योगहरूमा देखिने जस्तो समस्याहरू छैन। हाम्रो यो पेसा व्यवसाय नै अस्थायी पेसा व्यवसाय छ होइन। तपाईँहरूलाई उदाहरणको लागि भनौँ, ए भन्ने व्यक्तिले एउटा बी भन्ने ब्याङ्कबाट आफ्नो चाहिँ नि आफूले डिफ्रेन्ट पैसा राखेर सवारी साधन किन्छ। यदि ए भन्ने व्यक्तिले किनेको बी भन्ने व्यक्तिलाई राम्रोसँग पैसा तिर्न सकेन भने सर्टेन पिरियडपछि त्यो ब्याङ्कले तानेर अर्कोलाई लिलाम गरिदिन्छ, त्यो मान्छे व्यवसायबाट पलायन हुन्छ। अब त्यो व्यवसायले त्यो ड्राइभरलाई कसरी स्थायी नियुक्ति दिएर राख्न सक्छ, सम्भावना रह्यो। र यो कुरा सबैले मनन गरेर अहिलेसम्म हामीकोमा मलाई स्थायी नियुक्ति ल्याऊ, मेरो चाहिँ नि सामाजिक सुरक्षा भत्ता काटिदेऊ, मेरो चाहिँ यो के भन्छ सञ्चय कोष बनाइदेऊ अथवा यस्ता कोषहरू गरिदेऊ भन्ने अवस्थामा अहिलेसम्म आउनु नसक्नु मुख्य कारण के हो भने यो व्यवसाय उद्योग सरहको मान्यता प्राप्त भएन, जसले गर्दाखेरि अनि यसमा आउने जुन चाहिँ श्रमिकहरू भनौँ होइन, मजदुरहरू भनौँ, उहाँहरू पनि त्यही किसिमले आए। यसमा ट्रेन आएन। हामीले नेपाल सरकारलाई के भन्यो भने तिम्रो ड्राइभिङ स्कुल कमसेकम पनि सिटिभिटीबाट मान्यता प्राप्त स्कुल हुनु पर्यो, जसले के गर्न सक्छ भने सिटिभिटीमा मान्यता प्राप्त हुनु एसएलसी पास हुनु पर्यो। त्यो मान्छे सिटिभिटीमा अलिकति पढिसकेपछि उसमा मानवीय क्षमताको विकास भएको हुनु पर्यो होइन। अघि नै मैले लाइसेन्सको कुरा गरेँ, तब मात्र हामी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ होइन, धेरै कुराहरू गर्न सक्छौँ। अहिले त पढाइ लेखाइ नगर्न सकेपछि अनि सवारी साधन चलाउने होइन, जसले गर्दाखेरि उनीहरूमा न जिम्मेवारी बोध छ, न गहन किसिमको मानवीय संवेदनशीलता छ, न उनीहरूमा एक किसिमको त्यो बौद्धिक क्वालिटी नै छ होइन। अनि यो उमेर समूहले चाहिँ सवारी साधन चलाइदिँदा सुरु फेजमा चाहिँ दुर्घटना पनि बढाएको छ, गलत क्रियाकलाप पनि बढाएको छ होइन। त्यस्तो रोक्नलाई कमसेकम सरकारले नीति ल्याउँदा सिटिभिटी टाइपको ल्याउन सक्यो भने होइन, एउटा नर्सलाई चाहिँ एउटा इन्जेक्सन गलत दियो भने मान्छे मर्छ भनेर सिटिभिटीबाट निस्किनु पर्ने, अनि एउटा सवारी साधनमा 34 जना मान्छेलाई एकै खाल्टोमा पारेर त्यसलाई चाहिँ नचाहिने। त्यसकारण र अनि यो पेसाप्रति पनि अरूको आकर्षण नहुनुको मुख्य कारण के हो भने सबै यस्तो भयो। यदि अध्ययनशील र यदि एसएलसी पास भइसकेको मान्छे आएर सवारी साधन चलाउने हो भने अरूको पनि यसमा प्रवेश हुन्छ। जसरी हामीले 10-15 वर्ष अगाडि हेर्ने हो भने महिला ड्राइभर देख्थेनौँ, आज महिला ड्राइभर प्रोत्साहन गरेको हुनाले सबै साना सवारी साधनहरूमा सादा बसहरूमा देख्न थालेका छौँ। भनेपछि यो पेसामा चाहिँ त्यसरी आउन सक्थ्यो मजदुरहरू पनि।
भन्ने चाहिँ हामीले सरकारलाई यी कुराहरू चाहिँ सचेत गराइरहेछौँ। तर सरकारलाई त फोटो खिचेको लाइसेन्स छापेर दिन सक्ने अवस्था छैन, लगेर अहिले त परिचय पत्रमा इन्टिग्रेट गरेर लाइसेन्सै त्यहीँबाट दिने भने यो पनि कति हास्यास्पद छ हेर्नुहोस्। एउटा खुल्ला आँखाले हेरेर चेक गर्ने चाहिँ नि ऊ छैन, के भन्छ यो मेन पावर छैन।
छैन,
यदि राष्ट्रिय परिपत्रमा इन्टिग्रेट गर्ने हो भने त त्यसको लागि त त्यो कार्ड रिडिङ मेसिन चाहिने होला नि।
प्रविधि चाहियो हो।
कार्ड रिडिङ मेसिन चाहिएपछि बल्ल त्यो कार्डभित्र चाहिँ लाइसेन्स कहिलेसम्म रहेछ के रहेछ, एउटा मापसे चेक गर्ने त्यो के के भन्छ त्यो त अर्काले किनिदिनुपर्छ। लापसे चेक गर्ने त हाम्रा जस्ता सङ्घ संस्थाहरूले ल 40वटा लापसे चेक गर्ने तपाईँलाई किट भन्छ दिनुपर्ने देशमा अब यो के भन्छ इन्टिग्रेट गरेर ल्याउँछु रे, अब लाइसेन्सै बोक्नु पर्दैन भनेर खालि हावा हङ्गामा स्टन्टबाजी गरेरै सिद्धिने भयो यो देश।
यो यातायात व्यवसायी भनेपछि अब यहाँहरू ट्रक यातायात व्यवसायीको एउटा महासङ्घ छ, अरू यातायात व्यवसायीसँग पनि जुन एउटा एकताको जुन स्वर देखिनुपर्ने हो नि, त्यो कहीँ कहीँ चाहिँ विभाजित जस्तो भएको पनि देखिन्छ, त्यो प्रसङ्गहरू आउँछ। यहाँहरूलाई कस्तो अनुभूति भएको छ? त्यो एकताबद्ध हुन नसक्नुको कारणहरू, छिद्रहरू कहाँ कहाँ छन्, के देख्नु भएको छ अवस्था?
होइन, सबै व्यावसायिक सङ्घ संस्थाहरूको झन्डै झन्डै उद्देश्यलाई हेर्ने हो भने असाध्यै सुन्दर हुन्छ होइन, व्यावसायिक हक हितको लागि लड्ने भन्ने हुन्छ र हाम्रो पनि उद्देश्य त्यही हो। र अब रह्यो कुरा उद्योग वाणिज्य सङ्घको पनि उद्देश्य त्यही हो होइन। देशमा चाहिँ आम उपभोक्ताहरूलाई सहज किसिमले चाहिँ विभिन्न सामग्रीहरू उपलब्ध गराउने भनेपछि कहिले कहिले कहाँनिर गएर यो उद्देश्य मिल्दैन भने हामीलाई दिनुपर्ने भाडा घटाउने अनि त्यो भाडा लगेर चाहिँ उपभोक्तालाई दिनुपर्ने छुटमा जोड्ने क्या, अनि हाम्रो त इन्ट्रेस्ट मिलेन होइन। हाम्रो 5 रुपियाँ भाडा घटाएर एक बोरामा 5 रुपियाँ भाडा घटाएर अनि उसको सिमेन्टको चाहिँ यहाँ काठमाडौँमा बेच्दाखेरि 5 रुपियाँ कममा दिएर अरूसँग कम्पिटिसन गर्न त पाइएन नि होइन। हो, यहाँ इन्ट्रेस्ट मिल्दैन र अनि लडाइँ हुन्छ क्या, हामी बिचमा चाहिँ कुरो मिल्दैन। हाम्रो राज्यले तोकेको भाडा हामीलाई दियोस्, हामी त्यो भाडामा सामान ल्याउँछौँ, उहाँहरू कम्पिटिसन गरोस् न। राज्यले तोकेको भाडाभन्दा 5 रुपियाँ कम दिने बोरामा, अनि त्यो 5 रुपियाँ लगेर अर्को बी फ्याक्ट्रीको चाहिँ नि सिमेन्टभन्दा 5 रुपियाँ कममा दिएर आफ्नो सिमेन्ट बेच्न खोज्छ। त्यसले गर्दा हाम्रो र उहाँहरूको बिचमा अलिकति दूरी बढ्छ। अनि उहाँहरू उद्योगी व्यवसायी छन्, उनीहरू बिचमा नि यो कम्पिटिसन खाडल गरेर उहाँहरूको बिचमा नि द्वन्द्व हुन्छ क्या, त्यति हो। अरू त तात्विक रूपमा उद्देश्यलाई हेर्ने हो भने केही फरक छैन। हामी हेर्ने हो भने एउटै फोरममा एउटै मञ्चमा पटक पटक देखिन्छौँ, तर बिचमा टसल आउनुको कारण चाहिँ कहिले कहिले उहाँहरूलाई नि फाइदा नहुने गरेर हाम्रो यातायात व्यवसायले भाडा लिइदिनु खोज्न गइरहेको हुन्छ, दुवै पक्ष छ होइन। कहिले हाम्रो मान्छेले उहाँहरूलाई फाइदा नहुने गरेर भाडा बढी लिन खोज्छ, उहाँहरू कहिले हामीलाई फाइदा नहुने गरेर उहाँहरू भाडा कम दिनु खोज्नुहुन्छ। हो, यस्तो कुरामा मात्रै हो, नत्र भने उहाँहरूसँग हामी जोडिनु पर्न जानेर त्यस्तो हो। यो उहाँहरू मात्र होइन अन्य, तर हामी यातायात सेक्टरमा रहेको त 4-5वटा महासङ्घहरू छौँ। पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घ, त्यस्तै गरेर अर्को राष्ट्रिय यातायात व्यवसायमा जसले यात्रुवाहकको मात्रै गर्छ। हामी देशभरिको यो के भन्छ राष्ट्रिय यातायात यो ढुवानी व्यवसाय कुरा गर्छौँ। त्यस्तै गरेर अर्को यात्रुवाहकमा सर्वोच्च यातायात व्यवसाय महासङ्घ भन्छ। यी सबैसँग चाहिँ हाम्रो अन्तर सम्बन्ध छ। एकले अर्कोलाई आन्दोलनदेखि लिएर सरकारलाई दबाबमूलक कार्यक्रम गर्नुपर्दा हामी एकै ठाउँमा छौँ, त्यसमा चाहिँ हाम्रो अरू केही छैन। हस्,
अब धेरैवटा विषयहरू उठान भयो। अब यसलाई निष्कर्षमा पुग्दाखेरि चाहिँ यातायातको क्षेत्रमा नीतिगत हुनुपर्ने कामहरू के के हुन सक्छन्, जस्तो हामीले समस्याको कुरा धेरै गऱ्यौँ र अब समाधानको उपायहरू खोज्नुपर्दा बुँदागत रूपमै भन्नुपर्दाखेरि के के काम चाहिँ हामी गर्न सक्छौँ होला, गर्नुपर्छ भन्ने कुरा यहाँहरूले केही लिस्टिङ गर्नुभएको छ भने त्यहाँबाट टुङ्ग्याउँ न आजको छलफललाई।
होइन, यो त तपाईँले जे सोध्नुभयो यो असाध्यै भेग विषय छ होइन।
एकदमै।
यो त एउटा प्लानरले क्या, योजनाविदले योजना गर्दा गर्नुपर्ने कुराहरू हो, सिम्पली बाहिरी आँखाले हेर्ने कुराहरू एउटा छ होइन। त्यसैले अब मैले देखाएको त सबै समस्यै समस्या हुन् होइन। अब यो समस्या देखाउने मात्र होइन, समस्याको बाटो पनि पहिला आउनु अनि मात्र त्यसको छलफलको चाहिँ तार्किक निष्कर्ष अथवा छलफलको चाहिँ उद्देश्य पुरा होला।
जस्तो मैले भनिहालेँ, दुर्घटना न्यूनीकरणका कुराहरू आए, पार्किङ स्थल बनाइदिनु पर्यो, हाइवेमा पार्किङ बे बनाउनु पर्यो। मैले अघि नै भने पनि थाहा छैन, यत्रो देशभरि पार्किङै छैन, सडकमा गाडी राख्नुपर्छ। त्यहाँ गएर सडकमा रातिको समयमा अथवा अनियन्त्रित भएर सवारी साधन ठोकेर कति नेपालीले धेरै ठुलो सङ्ख्यामा मृत्युवरण गर्छन् होइन, त्यो पनि पीडा छ। जसरी बस पार्क अहिले काठमाडौँमा हेर्ने हो भने नयाँ बस पार्क रे, पुरानो बस पार्क रे होइन, ठिमी बस पार्क रे, अनि जावलाखेल बस पार्क रे, खोइ त ट्रक पार्क होइन। 1000वटा सवारी साधन काठमाडौँ आउँछ, कहाँ बसेका छन् त होइन? मैले अघि नै भनिहालेँ नि होइन। त्यही भएर एउटा ट्रक पार्कको व्यवस्था पनि राज्यले गर्नुपर्छ। यो हाम्रो कुरा होइन, यो राज्यको कुरा, यो समस्या देशको हो, हाम्रो समस्या पनि हामीले देखाइदिए मात्र हो। राज्यले पहिलो कुरो ट्रक पार्कको व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरो सवारी साधन आयातदेखि व्यवस्थित हुनु पर्यो। भारतबाट सवारी साधन अथवा कुनै पनि मुलुकबाट सवारी साधन आएपछि पहिलो त यातायात व्यवस्था कार्यालयमा दर्ता हुने हो नि, त्यसपछि सवारी साधन जसले खरिद गर्छ त्यसकोमा दर्ता हुने, त्यसपछि फेरि दर्ता हुनुपर्ने जरुरी छैन, झन्झटिलो प्रक्रिया गर्नु भएन। यो कुरामा सुधार हुनु पर्यो। अहिले हेर्नुहोस्, यातायात कार्यालयमा भिडभाड भएर चाहिँ के छ त, बिचौलियाको बिगबिगी छ भनेर समातेर लाने ल्याउने गरिरहेछ होइन। हेर्नुहोस्, एउटा ट्रक हुने मान्छे एकचोटि गए पुग्ने खालको नियम बनाउनु पर्यो होइन, त्यो पनि सुधार गरिहाल्नु पर्यो। हेर्नु, 4-4 महिनामा रोड पर्मिट रिन्यू गर्ने यातायात कार्यालय जाने एउटा ट्रक एकचोटि भनेपछि रोड पर्मिट गर्नलाई 3 चोटि जाने भयो त्यो मान्छे, अनि जाँच पास गर्नलाई फेरि त्यो ट्रक लिएर जानु पर्यो 6-6 महिनामा, अनि फेरि 2 चोटि जाँदाखेरि 3 2 5 चोटि जाने भयो, अनि रिन्यू गर्न एकचोटि जाने भयो, 6 चोटि जाने भयो। ए यातायात व्यवस्था कार्यालयमा के त्यत्रो ठुलो कुरा हुन्छ, यसलाई वार्षिक गर्दै भएन, एकचोटि गए पुग्छ त। अनि यातायात व्यवस्था कार्यालय भिडभाड बिचौलियाले यसो गर्यो भन्छ, भरे एउटै ट्रकलाई 6 चोटि बोलाउँछ क्या। यस्ता कुरामा सुधार आउनु पर्यो। यातायात व्यवस्था विभाग भन्ने चाहिँ खालि यो दर्ता र नवीकरण गर्ने होइन, यसले नीतिगत सुधार गर्ने, यसले अनुगमन र नियमन गर्नको लागि निस्किन सक्नु पर्यो। त्यहाँ बसेर खालि तपाईँले ल्याएको त्यो के भन्छ विदेशबाट आउने सवारी साधनको एमिसन चेक गरेर अब गलत सही जेसुकै होस् त्यसलाई अनुमति दिने मात्र काम उसको होइन, लाइसेन्स मात्र बाँड्ने काम होइन, बाहिर निस्किनु पर्यो। दोस्रो कुरा होइन, अर्को चाहिँ नि यो नीतिगत सुधारको कुरा हो। यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा अहिले जाने हो भने यातायात हेर्ने एउटा सहसचिवजी हुनुहुन्छ, उहाँ काम नपाएर थन्काइएको सहसचिव हो है। सहसचिवहरू थुप्रै मध्ये जो आफ्नो मान्छे छैन नि यसलाई थन्काउनु पर्छ भने त्यो जगेडामा राखे जसरी लगेर राखेको छ, किनभने काम नभएर कि यत्रो देशको यति ठुलो हो, 13% जिडिपीमा चाहिँ नि यसले भार वहन गर्ने यातायात क्षेत्र सिँगै झनै झनै मन्त्रालय चाहिनु पर्ने हो, यातायात मन्त्रालय छुट्टै चाहिनु पर्ने ठाउँमा मन्त्रालयमा एउटा सहसचिव, त्यो पनि थन्काइएको एउटा सहसचिव, एउटा यो के भन्छ यो इन्जिनियरिङ डिपार्टमेन्टको यो मेकानिकल हुन्छ होइन, त्यस्तो मान्छे 2-4 जना राखेर विभाग छ, विभागको त कामै छैन झन् होइन। मैले भनिहालेँ, अब यदि साँच्चीकै यातायातलाई सुधार गर्ने हो भने यातायात प्राधिकरण बन्नुपर्छ। यातायात प्राधिकरण भनेको अहिले सरकारले बनाएको प्राधिकरण होइन, यसमा हामी सन्तुष्ट छैनौँ। यसमा हाम्रो अर्को साथीहरूको पनि विचार मलाई ठिक लागेको छैन, त्यो उहाँहरूले पनि बुझ्नु भएको छैन। हामीले चाहेको यातायात प्राधिकरण भनेको हवाई प्राधिकरण जस्तो हो है। अहिले हाम्रो यात्रुवाहकका साथीहरूले के बुझ्नु भएको छ भने प्रदेश स्तरीय यो बनिरहेछ प्राधिकरण, त्यो भनेको त उत्तर प्रदेश यो परिवहन सेवा भनेर बस चलाउँछ नि, बिहार परिवहन सेवा, त्यो बस चलाउने प्राधिकरण। हाम्रो महासङ्घको प्राधिकरण भनेको चाहिँ हवाई विभाग प्राधिकरण जस्तो होस्, हाम्रा जति पनि सवारी साधनहरू छन् त्यो प्राधिकरणमै दर्ता होस्। हाम्रो संसद, हामी किन सिडिओ कार्यालयमा दर्ता हुने, किन गृह मन्त्रालय दर्ता हुने, हामी त्यो प्राधिकरणमा दर्ता हुने। जसरी हवाई प्राधिकरणमा त्यो के भन्छ यो एयरलाइन्सहरू दर्ता हुन्छन्, त्यसै गरेर अरू पनि होइन यो पोखरामा उड्ने के भन्छ ग्लाइडरहरू दर्ता हुन्छन्, त्यसै गरी हाम्रा पनि प्राधिकरण दर्ता हुने, हाम्रो पनि त्यसमा उपस्थिति रहने होइन।
अनि त्यसपछि त्यसैबाट यो विभागको काम छैन, विभाग फेज आउट हुनुपर्छ, प्राधिकरणमा आउनुपर्छ, यसले नियमन गर्ने विभिन्न इन्स्टिट्युसनहरूलाई तयार गर्नुपर्छ। आफ्नै चाहिँ नि आरटिओ भन्छ होइन, यो रोड ट्राफिकहरू आफैले बनाउनुपर्छ। यो प्रहरीको मात्रले पुगेन। अहिले हाम्रो निर्देशकले लेखेको पत्र एउटा ट्राफिकको हवलदारले च्यातिदिन्छ, किनभने उसले उसलाई कारवाही गर्न सक्ने क्षमता छैन, उसले उसलाई कुरा मान्नुपर्छ भन्ने नै छैन, होइन। त्यसैले यहीभित्र रोड ट्राफिक भनेर यातायात व्यवस्था कार्यालयले कोही दरबन्दीमा आउनुपर्छ। त्यो ट्राफिक हो, अर्को छ, अर्को फेरि अर्को प्रहरीले नियमन गर्ने कुरा छँदैछ, त्यो खालको प्राधिकरण बनेर जानुपर्छ र नेपाल भारत सम्बन्धमा पुनरागमन हुनुपर्छ। यसमा चाहिँ एकदम छिटोभन्दा छिटो, किनभने अब हामी अगाडि बढिसक्यौँ होइन, अन्तर्देशीय यो ट्रान्सपोर्ट आइसक्यो, क्रस बोर्डर ट्रान्सपोर्ट सिस्टम धेरै भइसक्यो होइन। यो हाम्रो मुलुकमा मात्रै भारतीय दादागिरी भन्छु म त होइन, यिनीहरूको दादागिरीले हो। उसको त भारतको त न पाकिस्तानसँग, न बङ्गलादेशसँग छ, न भुटानसँग छ, न मालदिप्सको त त्यो हालत छ, श्रीलङ्का लडाइँ नै भएको हो होइन। यसको जुन हेपा प्रवृत्ति छ यसलाई चाहिँ नि एकदम कुशल ढङ्गले चाहिँ नि यो के भन्छ परराष्ट्रविदहरूले चाहिँ यसलाई बिस्तारै न्यूनीकरण गरेर भारतको साइडलाई आफ्नो ठाउँमा लानुपर्छ। र न कि भारतले जे भन्छ त्यही मान्ने, न कि फेरि अति उग्र राष्ट्रवादी भनेर केपी ओलीको जस्तो गरेर लकडाउन के अरे ब्लकेडै गर्ने अवस्थामा पुर्याउनु हुन्न। यसलाई सुझबुझपूर्ण किसिमले चाहिँ हाम्रा यो परराष्ट्रविदहरूले भारतसँग मिलाएर यो भारतीय सवारी साधनलाई एक ठाउँमा राख्ने किसिमको चाहिँ नीतिगत रूपमा आउन सक्यो भने भोलिको दिनमा भारत नेपालको चाहिँ नि भविष्य उज्जवल रहन सक्छ। होइन भने यातायात व्यवसायमा भन्ने हो भने अहिले हामी 16 मोडलको सवारी साधनहरू स्क्रैप गर्दैछौँ होइन। 16 मोडल भनेको 16 मोडल भनेको अहिले 10 वर्ष भयो, नेपाल सरकारले नै 20 वर्षको आयु तोकिसकेको छ, तैपनि हामी 16, 17, 18 मोडल किन भनेपछि 5 वर्षसम्म हामीले ब्याङ्कसँग कर्जा ल्याए हुन्छौँ, कर्जा नतिरिकन यसलाई काटेर फाल्न पाउँदैनौँ। अनि कर्जा तिरिसकेपछि त्यो सवारी साधन चलाउनुभन्दा बेच्नुमा फाइदा छ, चलाएर पैसै हुँदैन, घाटा जानुभन्दा, त्यही भएर स्क्रैपमा गर्छन्। अहिले हाम्रो बुटोल क्षेत्रबाट मात्र 3 महिनामा 600 सवारी साधन चाहिँ स्क्रैपमा गयो भन्ने हामीलाई रेकर्ड छ। अनि अर्को कुरा, यो नीतिगतै कुरा हो यो। आज हामी सङ्घीय प्रणालीको होइन व्यवस्था छ, अहिले पनि हामी बागमती अञ्चलको ट्रक ट्याक्सी चढिरहेछौँ, बा एक ज, हेर्नुहोस् त लाजमर्दो अवस्था। हाम्रो ट्रक ना एक ज अरे, नारायणी अञ्चलको ट्रक चढिरहेछौँ होइन। ऊ उहाँ के भन्छ, सिए ती अञ्चलको नम्बर प्लेट। एउटा जाबो त्यति सानो रेकर्डमा देशको इज्जतको कुरा छ, त्यो रिन्यू गर्न आउँदाखेरि, रिन्यू गर्न आउँदा बागमती प्रदेश भनेर लेखिदिएर बिलबुकमा जाऊ है बागमती प्रदेशको त्यो नम्बर प्लेट हाल भन्न सक्दैन। अझ गफ छ यहाँ के अरे एम्बुस नम्बर प्लेट हाल्छु होइन, त्यत्रो गफ दिने हो राज्यमा बस्नेले। एम्बुस नम्बर प्लेट त्यसको लागि के चाहिन्छ, खालि देखाउने विदेशीलाई होइन, त्यसको लागि पनि त त्यो नम्बर प्लेटको रिडिङ मेसिन चाहिएला नियमनकारी निकायसँग। एउटा पुलिसको हातमा देखिया छ, एउटा ट्राफिकको हातमा छ, फेरि त्यो अनिवार्य गर्छु भनेर आउँछ कहिले कहिले हो। यस्ता खालका कुराहरू चाहिँ सुधार गर्यो भने मात्रै हो, होइन भने यो देशको यातायात क्षेत्र चाहिँ तहस नहस हुने अवस्थामा छ। अब यो राज्यले त केही गर्दैन, त्यसैले हामी आफैले के गर्नुपर्छ भने हामी ट्रक व्यवसायी महासङ्घले चाहिँ अधिकतम यसमा लागेका छौँ। नेपाल सरकारले पनि हामीलाई प्रतिपक्ष जस्तो नदेखेर हाम्रो सहयोगी संस्था हो भनेर हेर्ने दृष्टिकोण पनि बनाउनु पर्ने हुन्छ, जो चाहिँ नि राज्यको विभिन्न तहमा बस्ने अधिकारीहरूले, राजनीतिक पार्टीहरूले चाहिँ यी सङ्घ संस्था चाहिँ हाम्रो सहयोगी हुन्, प्रतिपक्ष होइन भन्ने सोच राख्यो भने यो चाहिँ नि क्षेत्र अझ राम्रो हुन सक्छ।
हस्, यहाँले यो ट्रक व्यवसायको आँखाबाट समग्र यातायात व्यवसाय र राष्ट्रियतासँग मुद्दा जोडिएको सन्दर्भलाई उठाइदिनु भयो। मात्रै समस्याको कुरा नभइकन नीतिगत सुधारका पक्षहरू, त्यसपछि समाधानका उपायहरू समेत यहाँले पेस गरिदिनु भयो। यो समय, यो विचार, यो गहन चाहिँ छलफलको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद।